छोरी आऊ।
छोड्दिनँ यो काकी चाहिँ।
तिमी जस्तो यति राम्रो मान्छेले त्यतिसँग सङ्गत गर्ने हो? त्यो कति बिग्रेकी केटी हो, झन्डै यति राम्री मेरी छोरीको कलकलाउँदो गालामा झापड हाने कि देख्यौ त? मैले कसरी बचाएँ तिमीलाई? अब म यहाँ हुँदा हुँदै मेरी छोरीलाई कसैले हात हाले म हेरेर बस्दा हुँ त? अनि छोरी, तिमी यत्रो ठुल्ठुलो मान्छेसँग सङ्गत भए मान्छेले त्यस्तै बिग्रियासँग सङ्गत गर्छन्? त्यो त सहरमा बिग्रिएर बस्यो कि त्यो रोशनीले कहाँबाट फेला पारेर लिएर आएको त हो नि। मेरो भुन्टु छोरी, तिमीलाई सहर लगेर 2 लाखको जागिर दिने भनेर आइरहेथे नि सर र म्याम, तिनीहरू अहिले कहाँ छन् भन त? तिमीलाई थाहा छ?
मलाई के थाहा?
तिमीलाई नै सहर लाने भनेर आएका मान्छे कहाँ गयो भनेर तिमीलाई थाहा नभएर कसलाई थाहा हुन्छ त छोरू? तिनीहरू कहाँ गयो भनेर जसरी भए नि पत्ता लगाएर छोरी त्यो 2 लाखको जागिर चाहिँ नक्कललाई खुवाउनु पर्यो के।
ए त्यही भएर पो मलाई यसरी चेपारे दल्नु भएको काकी। मलाई शङ्का त लाग्यो त तपाईँको नाटक देखेर, नत्र मलाई अरूले कुट्दा, मलाई अरूले गाली गर्दाखेरि खुसी हुने मान्छे कोही गएर मलाई कसैले झापड हान्न लाउँदा बचाउँछ? मलाई शङ्का लागेको त यी देखिहाल्यो नि। हेर्नुहोस् काकी, तपाईँ धेरै षड्यन्त्र रचेर मलाई धेरै फसाउनु नखोज्नुहोस्। मैले तपाईँको चालचलन सबै बुझेछु। अबदेखि आइन्दा मसँग यस्तो नाटक गर्ने काम नगर्नुहोस् है। मलाई को कहाँ जान्छ, कसले के गर्छ केही चासो पनि हुँदैन, मलाई थाहा पनि छैन, मलाई नसोधे नि हुन्छ, म चाहिँ गइँ।
होइन, यो नखर माउलीलाई माया गरेर सम्झाउँदा पनि हुँदैन, रिस गर्दा पनि हुँदैन, कुट्दा पनि हुँदैन। झन् माया गरेर ती मान्छेहरू कहाँ गए भनेर सोधौँ भन्या भन्दिन त बा। होइन, यो नखर माउलीले गर्न खोजेको चाहिँ के? यसलाई मैले जानेछ पख्न।
कति न माया र यस्तो गरेर चेपारो दली दली कुरा गर्नुहुँदो रहेछ है। मलाई थाहा छैन र यो काकी कति नाटक गर्नु सक्नुहुन्छ होइन। म त यो काकीको विश्वासै गर्दिनँ भाइ।
के भयो भुन्टी? कसको विश्वास गर्दिनँ भनेको?
ए जाउन दिदी, नमस्ते गरी है।
नमस्ते।
तपाईँको हात कस्तो है?
मेरो हात त ठिक हुँदैछ भुन्टी, तिमीलाई चाहिँ के भयो? कसको विश्वास गर्दिनँ भन्दै हिँड्दैछौ त?
कसको हुनु नि जाउन दिदी, हाम्रै मुकुली काकीको। पहिला पहिला चाहिँ मलाई देखि नसर्ने रिस गर्ने मान्छे है, आज चाहिँ मलाई चेपारो दलेर मेरो छोरी तिमीलाई थाहा कि छैन सहरका 2 लाखको जागिर दिने मान्छेहरू कहाँ गयो भनेर चेपारो दल्नुहुन्छ भनेको। अनि त्यसपछि मलाई थाहा छैन भनेर रिसाएर हिँडेको। अनि त्यही कुरा हो।
ए त्यो मुकुलीको त के कुरा गर्नु? अनि तिमीलाई मैले झन् नयाँ लुगा लाऊ भनेर दिएको त ए पुरानो लुगा लाएर हिँडेको रहेछौ त।
त्यो त के भने नि जाउन दिदी, अस्ति तपाईँले नयाँ लुगा दिनुभयो, मैले लाउन लाउन भन्दा भन्दै लाएरै जाऊ भन्नुभयो है। अनि मुनि लाएर हिँडी, लास्टमा त बाटोमा भेट भएका सबैजनाले कसले दियो तँलाई, को सामाएर लाइस् भनेर यस्तो यस्तो भनेर मलाई खिच्यायो है। अनि त्यसपछि मलाई कस्तो नराम्रो लाग्यो। अनि त्यसपछि घर आइराखेको छु, अनि दसैँ लाउँछु भनेर अनि त्यसलाई जतन गरेर पट्याइवरी राखेको छु क्या। अनि आफूले चाहिँ फेरि यही लगाएको।
ल मान्छेले भन्यो भन्दैमा नयाँ लुगा नलाइकन हिँड्ने हो त? मान्छेले त जे पनि भन्छन् नि। यहाँको मान्छेले त अरूले खाएको लाएको राम्रो भएर हिँडेको देख्नै सक्दैन नि। अरूले जेसुकै भनोस्, तिमी मतलबै नगर न भुन्टी। त्यो मैले दिएको नयाँ लुगा खुरुक्क लाएर हिँड त भुन्टी, दसैँमा बरु म अर्को लुगा किनेर ल्याइदिन्छु।
किन यस्तो धेरै माया गर्नुहुन्छ जाउन दी? मैले आजसम्म तपाईँको घरमा केही कामसाम पनि सहाइदिएकी छैन, र पनि अस्ति त्यस्तो राम्रो नयाँ लुगा दिनुभयो। मलाई अरूको त्यत्तिकै सामानहरू लिन साह्रै अप्ठ्यारो लाउँछ। बरु मलाई तपाईँको घरमा बोलाएर यसो केही कामसाम अराउनु, म कामसाम अरिदिन्छु। अनि त्यसपछि चाहिँ केही सामान लिनु पऱ्यो भने अप्ठ्यारो लाउन्न है, नत्र त कस्तो अप्ठ्यारो लाउँछ। त्यो नि दसैँ नयाँ लुगै लाउनुपर्छ भने होइन के रे, म त्यही लगाइहाल्छु नि, दसैँ चाहिँ किनिदिनु पर्दैन।
ल ल भुन्टी, दसैँमा जे गरे नि गरौँला, मान्छेले के भन्छन् भनेर लुगा थन्क्याएर नराख, अहिले चाहिँ लाएर हिँड है।
हस्, अब अहिले त काममा हिँडेको करे, फर्केर गएर नयाँ लुगा लाउनु थाल्दा झनै ढिलो हुन्छ। अहिले काममा जान्छु अनि भरे आइसी लाउँछु है दिदी।
ल ल
तपाईँ आफ्नो ख्याल गर्नु है जाउन दिदी, म गएँ गएँ है।
ल ल ल ल भुन्टी, बेलुका काम सकेपछि एकछिन मेरो घरमा पसेर जाऊ है।
हजुर हस्।
कुन चाहिँ साडी लाउने होला योपालि तिजमा? ए रातै राम्रो देखिन्छ होला। यसमा गहना चाहिँ कम्मर बेल्ट यही लाउनु पर्ला, अनि हार यही लाउनु पर्ला। अब कसैलाई सोधौँ भने पनि यो कोरोनाले गर्दा कसैसँग भेट हुन पाएको छैन भनेको, के गर्ने होला?
मालिकनी साहब नमस्ते।
तँ यहाँ फेरि किन आइस? दुनियाँ गाउँ डुलेर हिँडेकी केटी रोग सार्न लाइस?
के गर्नु मालिकनी साहब, यत्रो महिना भइसक्यो, त्यत्रो ऋण छ, मैले कसरी तिरिसक्नु, त्यही भएर आएको। म कहीँ गाउँमा त घुमे छैन, मलाई त केही रोगै लागेन मालिकनी साहब। रोग लागेको भए त म काम गर्न आउनै सक्दिनँ तिनी।
ल ल, यहाँ मेरो छेउछाउ कतै पर्ने होइन र मलाई छुने पनि होइन। अनि यो मैले खाएको कप लगेर पखालेर राख र घरको काम सबै सकेर घर जा। Hi Melu.
Hi the.
Oh my God, बेबु त
How are you यार?
के छ तिमीहरूको खबर? कति पछाडि भेट भयो है।
ठिक छ यार, त्यही भने।
ओहो, हेर न मलाई साडी चुज गर्न नजानेर कस्तो गाह्रो भइरहेछ कि।
मालिकनी साहब, अहिले मलाई चाहिँ रोग सर्छ, दुनियाँ गाउँ घुम्ने मान्छे मेरो छेउछाउै नपर भन्नुभयो। अहिले यो भाउजू, यो दिदी हो कि बहिनी हो को छेउमा यसरी टाँसेर अङ्कमाल गरेर बस्दा तपाईँलाई चाहिँ रोग सर्ला नि, फेरि उहाँहरूलाई रोग लागेछ भने भाइ यसरी नबस्नु। अब गरिबलाई लाया रोग चाहिँ फुत्ता सर्ने, धनीलाई लाया रोग चाहिँ नसर्ने हुँदैन होला, सर्ला है मालिकनी साहब। मलाई चाहिँ रोग सर्छ भन्ने छेउमै पर्न दिनु, मालिकनी साहबलाई नै रोग सराउने थाहा।
होइन तैँले के खोजेकी हँ? बल्ल बल्ल आएको मेरो साथीहरूसँग गफ गरेर बस्दाखेरि रोग सर्छ भन्ने? तँ के डाक्टर होस्? तँलाई थाहा हुन्छ रोग सर्ने कुरा? अब उपरान्त तँ यो घरमा काम गर्न आउनु पर्दैन, बुझिस्? जुन दिन तेरो दाइले विदेशबाट पैसा कमाएर ल्याउँछ नि, त्यो दिन पैसा बोकेर मेरो घरमा ऋण तिर्न आउने। यहाँबाट गइहाल।
नरिसाउनु न मालिकनी साहब, मैले तपाईँकै राम्रोको लागि त भने।
चुप, एकदमै चुप। तैँले सिकाउनु पर्दैन मलाई के राम्रो के नराम्रो भनेर। बडा जान्ने हुँदिरहेछ। तँ यहाँबाट गइहाल, जान्छस् जाँदैनस्? हँ, खुरुक्क गइहाल, गइहाल त यहाँबाट। बस्नु पर्दैन मेरो घरमा, गइहाल। बडा आउँदो रहेछ डिस्टर्ब गर्नलाई, बिचमा पक्क बोल्नु पर्ने भनेको।
त्यही त, अनुशासनै नभएको। वास्तवमा तैँले ठिक गरिस् के मेलु, यो केटीको मुखै ठिक छैन, अझ तैँले कुट्न पुगेको छैन के यसलाई। अस्ति पनि मेरो घरमा आएर मलाई नै क्या क्या भनिदिरहेको के।
अनि किन राखेको त यस्तोलाई?
मैले कहाँ राखेको त? मालिक साहबले राखेको नि। खै मालिक साहबलाई के मन पर्यो यो केटीको? भए छोडिदियो, मेरो लागि बरु साडी चुज गरिदियो न है।
ल ल ल।
के भयो भुन्टी, किन रोएकी? के भयो भन्न?
बाटो आउँदै थिएँ है, चिप्लेर लड्यो त्यही भएर।
बाटो चिप्लो छ, आफ्नो ख्याल गरेर हिँड्नु पर्दैन? ल ल नरोइजा है।
नानी सबैजना आइसक्यो होला नि?
हजुर आइसक्यो होला नि, यति ढिला भइसक्यो।
अँ त नि।
अँ त नि।
ए ला रोक त,
ला भुन्टी, के भछ त्यसलाई? किन रोएकी होले?
बिचरा लैजाउँ न त्यसलाई पनि आज कार्यक्रममा है।
अँ लानुपर्छ है फकाएर, त्यो सधैँ रुन्छे भने।
ल
जाम लिएर जाम।
अँ त नि जाउँ, ल लिनुपर्छ।
भुन्टी के भयो, किन रुँदै हिँडे कि?
केही नै भएन।
केही नभएर पनि मान्छे रुन्छ त? कस्तो कुरा गरे कि? भन्न के भयो तँलाई,
भन्न भुन्टी, सुख बाँडे बढ्छ दुःख बाँडे घट्छ भन्छन्, के भयो तँलाई?
भन्न, अप्ठ्यारो नमानी भन्न, के भयो भन् त।
मेरो दाइ विदेशको कतार जाँदाखेरि मालिक मालिकनी साहबकोबाट पैसा लिएको थिएँ है, अनि त्यसपछि त्यो ऋणले बापत म तपाईँहरूका कामहरू दिन्छु भनेको थिएँ। अनि यो रोग आएपछि लकडाउन भयो है, अनि लकडाउनमा मलाई कामसाममा आउनु पर्दैन भन्नुभयो, अनि म काममा गएको थिइनँ। अब यत्रो महिना बितिसक्यो, झन् ऋण बढ्दै जाला भनेर अनि आज चाहिँ काममा गएको है। अनि हेर रोग सर्छ यता नआइज भन्नुभयो, अनि मैले चाहिँ झन् मालिकनीको छेउछाउै पर्न दिनु भएन। अनि पछि को पुइठ लगाएको अरू अरू भाउजूहरू आउनुभयो, अनि त्यसपछि उहाँहरूलाई चाहिँ अङ्कमाल गर्नुभयो। अनि मैले उहाँहरूले छुँदा नि रोग सर्ला नि मालिक साहब भनेको, जाने हुन्छस् भनेर अनि मलाई ढाडा नि कुट्नुभयो, अनि गाला नि कुट्नुभयो, अनि साह्रै मुन्द खाएर रुँदै रुँदै हिँडेको।
के गर्छेस् त भुन्टी? ती धनी भनाउँदाहरूले हामी गरिबमाथि वर्षौंदेखि अन्याय, अत्याचार, शोषण गर्दै आएका छन्। तर चिन्ता नगर्न, गरिबहरूको पनि दिन आउँछ।
त्यही त भुन्टी, चिन्ता नगर, पृथ्वी गोलो छ, अरूलाई रुवाउने मान्छे कहिल्यै खुसी हुन सक्दैन, तेरो आँसु लाग्छ तिनीहरूलाई।
हो त, आज हामीले माथि मन्दिरमा तीज कार्यक्रम राखेका छौँ, जाम हिँड, आफ्ना वेदना पोख्न पाइन्छ।
पोख्दिनँ म त वेदना सेदना पनि। हाम्री आमाले पहिला पहिला खालि मन्दिरतिर जाने, वेदना पोख्ने, वेदनाका गीत गाउने गर्नुहुन्थ्यो। खै त यत्रो वर्षदेखि वेदना पोख्दा त कसैले सुनेन, केही हुँदैन यो वेदना सेदना पोखेर, म जान्न।
त्यस्तो नभन्न, यहाँ त रमाइलो हुन्छ, मेला हो।
आ मेला न सेला, यत्रो वर्ष दुनियाँको मेला जाँदा त जिन्दगी जस्ता तस्तै छ। म त जान्न, म घर जान्छु।
ला दाई, यो भुन्टी साँच्चीकै लाटी छ है।
त्यही त,
त्यस्तो होइन क्या, यहाँ त नाच्न पाइन्छ, गीत गाउन पाइन्छ, गीतबाट आफ्नो वेदना पोख्न पाइन्छ। ल हिँड, गइहालौँ, हिँड।
ल जाऊ।
ए भाइ, ए भाइ,
हजुर,
यता कता महिला दिदीबहिनीको तीजको रमाइलो कार्यक्रम हुँदैछ भने सुनेको थिएँ, कता होला?
तीजको कार्यक्रम रे? हाम्रो गाउँमा हुन आँटेको कार्यक्रम मलाई त थाहा छैन, तपाईँलाई कसरी थाहा भयो? फेरि तपाईँ हेर्दाखेरि त यो गाउँमा नयाँ जस्तो देखिनुहुन्छ।
नयाँ होइन भाइ, यो गाउँमा मेरो धेरै आफन्तहरू छन्। फेरि दिदीबहिनीहरूले गर्ने कार्यक्रममा मलाई बढी चासो हुने भएर थाहा पाएको नि भाइ।
ए, चासो त धेरै राख्नुहुने रहेछ, तर तीज कार्यक्रम भनेको महिला दिदीबहिनीको हो, त्यसमा चाहिँ तपाईँको के काम?
काम त के हुनु भाइ, महिला दिदीबहिनीहरूले साडी लाएर छमछम नाचेको परबाट हेर्न कम त मजा हुन्छ, त्यही भएर जान लागेको।
यो दाइ त लास्टै केटी प्रेमी रहेछ, नाचेको हेर्दा नि मजा आउँछ भन्छ, के मजा आउँदो?
भाइ त टोलाउनु थाल्नुभयो, भन्नु न कता हो?
सधैँ कार्यक्रम हुने त भुवनेश्वरी मन्दिरमा हो, योचोटि पनि त्यतै होला।
धन्यवाद धन्यवाद, ल म गएँ है।
कस्तो अचम्म, आफ्नै गाउँमा कार्यक्रम छ, आफैलाई थाहा छैन। म पनि काम सकेर दिउँसोतिर जानु पर्ला।
वर्ष दिन आउने तीजको रमझममा कोही कोही चाहिँ ख्वाङ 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 खोकेर बस्नु परेछ। आफू त हिँडियो तीजका कार्यक्रममा, अब आफै नगइकन कार्यक्रमै सुरु हुँदैन। त्यो टिकेर मानसिंहेले तीजको कार्यक्रम अलि छिटो राखिदिएर छड्के तिलहरी किन्न चाहिँ भ्याइन। तर पनि केही छैन, कोही कोही जस्तो ठुटै बुचै भएर बस्नु पर्यो छैन क्यारे। माइली तिलहरी नौगेडी लाएर तीजा कार्यक्रममा गएपछि दुई चारजना त पुक्लुक पुक्लुक ढलिहाल्छन् नि। यसो ढल्न बाँकी भएकाहरू चाहिँ मुकुले तिजो आइसेछ भनेर नमस्कार गरेर कुर्सी छोडिदिन्छन्। त्यसरी मलाई अरूले आदर सम्मान गरे देख्दा कम त गर्व लाग्छ मलाई, के लाग्छ तँलाई? अब आफ्नो जीवन यसरी नर्क समान हुँदा कसैले आदर सम्मान नगर्दा के लाग्छ भन त झुम्रे?
साह्रै आनन्द लाग्छ मलाई। मेरो जीवन तेरो भन्दा एकदम सुखमय छ, किनकि धन सम्पत्ति मात्रै ठुलो कुरा होइन, बुझिस्? मेरो लागि त मेरो छोरछोरी नै धन सम्पत्ति हुन्। हामीले जस्तो दुःख अभाव तैँले झेल्न परेको भए तेरो छोरीले पाल्ती? मेरो छोरीले त बनी बुतो गरेर दुःख गरेर पालेकी छ।
त्यही नै मलाई आनन्द छ, बुझिस्? कति न सुन धन सम्पत्तिको धाक लाउँदै रहेछ, अनि मर्ने बेलामा तैँले यो सुन सम्पत्ति सबै पोको पारेर लान्छस् कि कहिले मर्दिनस् त? कि तैँले अझ मरेको बुटी बाँधेर राखिछस्? मर्दाखेरि तँलाई यो सुन गहना सबैले बेरेर लाँदैनन् क्यारे? मर्दाखेरि त तँलाई पनि नाङ्गै लान्छन्, मलाई पनि नाङ्गै लान्छन्, आखिर ज्यान पनि एउटै हो, बुझिस्? त्यसैले तेरो यो गर गहना धन सम्पत्तिको धाक नला मलाई, मलाई यस्ता मतलब छैन।
धनमाया, मानसिंह र टीका आउन कस्तो ढिलो गरेको है, ढिला भइसक्यो।
हजुर, त्यही त ढिलो भइसक्यो।
त्यही त,
कहाँ जानुभयो होला यतिखेरसम्म?
पानी पनि पर्न लागिसक्यो।
त नि।
आहा, कति राम्री राम्री केटीहरू हुन्। अब दुई चारजना सोझी केटीहरूलाई लान पाए त काम पुगिहाल्थ्यो नि।
काकी कहाँ आउनु भएको? यहाँ टिका सानो दिदीहरू आउँदै हुनुहुन्छ, तपाईँ उठ्नुहोस्।
उठ्नु र बाबु।
भनेपछि उठिहाल्नुहोस् न, जानुहोस्।
ओए सिर्जने उठ्दै अरे, यहाँ त अरू अरू आएर बस्छन् नि।
ला, यो भुन्टी त यहाँ पनि आए। यसले त मलाई जहाँ गए पनि गरी खानै नदिने भाइ। यसले अहिले मलाई देख्यो भने यत्र मान्छे अगाडि बेइज्जत गरेर लखट्छ। बरु त्योभन्दा पहिला म आफै भाग्छु। भाग भान्से भाग।
हे सबैजना सुन्नुहोला हाम्रो एउटा बिन्ती, सबैजना सुन्नुहोला हाम्रो एउटा बिन्ती, न्याय विवेक मरेको छ गरिबको निम्ति, न्याय विवेक मरेको छ गरिबको निम्ति, न्याय विवेक मरेको छ गरिबको निम्ति, न्याय विवेक मरेको छ गरिबको निम्ति। हे भुन्टीलाई झै रुन मन अरूलाई नि लाउँदो हो, भुन्टीलाई झै रुन मन अरूलाई नि लाउँदो हो, गरिबकोलाई तीज पनि किन आउँदो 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 हो। हे मुटुभरि वेदना छ हातभरि ठेला छ, मुटुभरि वेदना छ हातभरि ठेला छ, आखिरीमा गरिबलाई नै किन हेला छ, आखिरीमा गरिबलाई नै किन हेला छ, आखिरीमा गरिबलाई नै किन हेला छ, आखिरीमा
महिला राष्ट्रपति छन्, तर पनि महिलालाई पीडा कति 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 छन्।
हे चुप लागेर बस्नुहुन्न कानमा तेल हालेर, चुप लागेर बस्नुहुन्न कानमा तेल हालेर, उठ्नुपर्छ चेतनाको ज्योति बालेर।
के किन होला भने गाउँमा तीज यस्तो परेछ, यहाँ कस्तो बोरिङ जाम दिदी।
पक्न पक, अहिले पऱ्यो एकछिनमा मोडर्न बजाउला नि त।
हे रुँदै हिँड्न परेको छ मनमा पीडा पर्नेलाई, रुँदै हिँड्नु परेको छ मनमा पीडा पर्नेलाई, अब त्यसै छोड्न हुन्न दमन गर्नेलाई, अब त्यसै छोड्नु हुन्न दमन गर्नेलाई, अब त्यसै छोड्नु हुन्न दमन गर्नेलाई, अब त्यसै छोड्नु हुन्न दमन गर्नेलाई।
यस्तो पाखे गीत गाएर हामीलाई गर्ने डिस्टर्ब।
त्यही त, तिमीहरूको मात्र तीज हो, हामी चाहिँ नाच्नु परेन।
नाच्नुहोस् न त, तपाईँहरूलाई कसले रोकेको छ र?
ओ भाइ, यस्तो झ्याउरे गीतमा पनि हामी नाच्छौँ जस्तो लाग्यो। एउटा ऱ्याप गीत गाइदियो त, अनि पो हामीलाई नाच्न सुहाउँछ होइन। अनि त्यो मादल बजाउने भाइ के मादल ढ्याङढ्याङ ढ्याङढ्याङ पारेर बसेको यार भाइ, अलिक गिटार सिटार ल्याएर झ्याइ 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 पारे पो हामीलाई नाच्न सजिलो हुन्छ होइन बहिनी?
त्यही त, अहिलेको सेन्चुरीमा पनि हे भन्दा गीत गाउने हो भाइ पनि अलि मोडर्न तरिकाले तीज मनाउन सिक क्या।
यसो वाइन बियरको पनि व्यवस्था छ भने निकालिहाल त भाइ, हामी हाम्रो साथीहरूलाई पनि बोलाउँछौँ के, अनि त्यो खाएपछि देख्छौ तिमीहरूले हाम्रो मोडर्न तीज।
चुप लाग्नुहोस् तपाईँहरू, हेर्नु छैन हामीलाई तपाईँहरूको मोडर्न तीज।
अँ त नि, अनि हामीसँग वाइन स्वाइन किनेर खर्च गर्ने पैसा पनि छैन। लाज लाग्दैन तपाईँहरूलाई? सानोमा सिगान पुस्दै यिनै गीतहरू सुनेर हुर्केर 2-4 दिन सहरमा बसे भन्दैमा यसरी आफ्नो लोक संस्कृतिलाई छी भन्न मिल्छ, पाखे भन्न मिल्छ?
आफ्नो संस्कृतिलाई सक्नुहुन्छ भने बचाउने कोसिस गर्नुहोस्, नत्र भने विरोध गर्ने काम पनि नगर्नुहोस्, बुझ्नुभयो?
यस्ता मान्छेहरूसँग के कुरा गर्नु दाइ? तपाईँहरूलाई यो माहौल मन पर्दैन भने जानुस् न, आफू पनि नरमाउने अर्कालाई पनि रमाउन नदिने।
त्यही त, जानुस् जानुस्, आफू बल्ल बल्ल नाच्न थाले चाहिँ कस्तो रमाइलो हुन थाले त स्टप भन्नुहुन्छ। अचम्म, यो भाउजू त हुनुहुन्त हुनुहुन्त, यी अर्की बुइनी पनि आइछिन् फेरि थपिनलाई। तपाईँहरू जानुस् क्या जानुस्, तपाईँहरूलाई हाम्रो यस्तो राम्रो लोकगीतहरू मुनै पर्दो रहेछ। जानु जानु, त्यता डिस्कोहरू त्यस्तो ठ्यास ठ्यास हो त्यस्तो बन्दी लाएर नाच्नुहोस्।
कहाँबाट आउँछन् यस्ता नमुनाहरू?
खै कहाँबाट आउनु नि, त्यो रोशन दाइले बिहाएर ल्याउनु भएको यो कट्टु लाउने भाउजूलाई चाहिँ यी अर्की बुइनी चाहिँ मैले पनि चिनिनँ, न दुई तिनै बिहाएर कि ती दाइले। लु टिका दिदी, मलाई जे भने एकछिन रमाइलो भइगयो।
ए
अब यस्ताहरूका कुरा नसुन्नुहोस्, तपाईँहरू रमाइलो गर्नुहोस्। मलाई जमुना दिदीले नि बोलाउनु भयो थियो, म जान्छु है।
ल
ल ल जाऊ, अब चाहिँ रुने होइन नि फेरि है, राम्रोसँग जाने। ल खुसी भएर जाऊ, ल
रुन्न, लु रमाइलो गर्नुहोस् है।
ल राम्रोसँग जाऊ है भुन्टी।
ह्याप्पी तीज है।
Thank you. गएँ
ल हस्।
ल ल दाइ, अब फेरि हामी रमाइलो गर्नुपर्छ, एउटा गीत गाएर नाचौँ है।
ए ल ल हुन्छ। ए ल ल अमृता गीत गाऊ तिमीले पनि।
ल रमाइलो गीत गाऊ ल। ल
बजाउनु पर्यो।
अब म नाच्छु, राम्रो गीत गाउनु है।
ए ल ल ल नाच।
यिनै बिर्सना नाचौँ।
ल बजाउनु है, उठाउनु। ल
हे दिदीले ल्याइदिएको चोरिया मेरो,
दिदीले ल्याइदिएको चोरिया मेरो,
सारीले मैदानै लड्कायो,
साडीले मैदानै
लड्कायो,
साडीले मैदानै।
ए भुन्टी, यो खिर कति बेला खाने हो?
है। जति बेला खान तँलाई चाहिँ के को खसखस है? यो हिर भनेको त तिजा आमाले र मैले अहिले राति 12 बजे खाने हो कि तिजको दर? त चुप लाएर बस।
अनि तिजको दर चाहिँ हामीले खानु हुँदैन, मेरो चाहिँ मुख छैन कि क्या? अब त्यो चामल चाहिँ तैँले काजीकोबाट ल्याएकी होस्, दुध त मेरो पैसाले किनेर ल्याएको हो नि त। थोरै दुध हाल्दैन यहाँ, म चुरुप पार्छु क्या, चाख्छु।
कस्तो किचकिचे छ कि यो चाहिँ, रिस उठेर आउँछ भनेको। यत्रो वर्ष आमालाई कहिल्यै मिठो चोखो खुवाउन पाएको छैनौँ, जहिले पनि त्यही कोदा ढिँडो कोदा खोले खुवा। बल्ल बल्ल वर्ष दिन आउने तिजा तर म मिलेर चामल र दुध ल्याएर यति खिर पकाए, यही पनि हामीले खाइदिएर हुन्छ त? आमालाई टन्न खुवाउनु पर्छ क्या, अनि उब्रियो भने म अलिकति खान्छु।
हो त?
हो हो,
ल ठिकै छ नि त, अब त यहीँ खिर रुँगेर बस, म त सुत्न गएँ। तर यति दिएको भए चाखेर जान्थेँ, दिन्न भन्छस्। ल गएँ है त म।
मर्न नसकेको हेर्न पादेर गयो, कहिले नसुध्रिने भयो यो पदुवा। त्यो चाहिँ गराउने पादेको होला पाद्न पनि। म त यो रुएर बस्छु, ल्याएर खाइदिनँ नि बेलामा। ए पदुवा त निदाइ गएछ, अब निदाएपछि त आउँदैन होला नि, म नि गएर सुत्छु।
आमा, ए आमा, भुन्टी, ए भुन्टी। भुन्टी गएर सुतिछे। यो खिर चाहिँ मै रुङ्दिनु पर्यो। अहिले बिरालोलाई आएर क्वाप्प जुठो हाल्यो भने बिरालोको जुठो खान्छन् तिनीहरूले। अब यत्रो खिर रुङ्दिएपछि त एक डारो चाख्न पाइएला नि, केही भन्दैन होला नि त। अहिलेसम्म तातो छ, कस्तो महँगो बसाएको हो, यति त चाख्नु पर्यो। कति तातो, आहा कस्तो मिठो बास्ना। पहिला चाखौँ न। चिनी नै हालिन थियो, हुन्छ चिनी भए पो हालिस् त। कस्तो मिठो बनाइन्छ क्या, यसको हात चाहिँ मिठो छ। एक डारो अझै चाख्नु पर्यो। यस्तो बाफ उडिरहेछ। तिनीहरू चाहिँ सुतेर सेलाइसके, खिर चाहिँ तातोको तातै छ। यसो दिनदिनै तिज आए त हुन्थ्यो नि। भुन्टी, ए भुन्टी, थाहा नै छैन केटी। जति खायो त्यति मिठो हुन्छ त गाँठे। के भएको? अझ यत्रो खिर छ, तिनीहरूलाई धेरै हुन्छ क्या। अझ एक गाडो चाख्छु, सबै पोख्यो। भुन्टी, ए भुन्टी, आमा, ए आमा। निन्द्राले मस्तै छ। आज यिनीहरू उठ्दैनन्, भोलि बिहान उज्यालो भएपछि उठ्छन्, अनि यो खिर त्यत्तिकै रहन्छ, मै खान्छु। त्यत्तिकै रहनुभन्दा अलि चाख्छु, भोलि खान खोजेँ भने अलिक कता राखिदिन्छु, चाखिहाल्छु नि। यो चिज चाहिँ मेरो लागि रहेछ क्या, बल्ल सेलाएछ। सुत सुत, भात निन्द्रामा भनौँ भने भात खाएको छैन, खिर खाएको भए खिर निन्द्रामा भन्थ्यो, खिर निन्द्रामा त म पो पर्ने भएछ। ल अनि सकेछ त गाँठे, अनि यत्रो खिर मैले नै सके हो र भने।
ल पद्दा त छैन त, कहाँ गएको छ? ए आमा, आमा दरखाना उठ्नु न है, दरखाना उठ्नु, दरखाना।
12 बज्ने बेला भयो।
ए होइन, मैले दर कुर्दै कति बजी त उठ्नु। पद्दा छैन न दरखाना गइसक्यो कि? आउनु है।
ल ल।
ए पद्दा, अन्त बाउलाई कि क्या हो? लौ न नि, आमालाई पकाइदिएको त्यत्रो भाँडा कसरी सबै सकिस्, मारिदिन्छु म तँलाई। हेर्नु त आमा, सक्यो त।
खाँदैन त बा, खान्दे। आखिर कसले खायो? मेरै छोरोले खायो। चामलको भातभन्दा त भुतुक्कै हुन्थ्यो। आखिर खिर पाएको टन्न खाएछ, यसले खायो, मेरो पेट टन्न भयो बाबु। खै ल हेर, टन्न भएछ नि। पोहोर ठुलेले सबै खिर खाइदिएर खिरको भाँडो रित्तो थियो, त्यही पनि मेरो पेटभरि भएको थियो। तर यसपालि थालोभरि खिर छ। मेरो छोराले त्यो विदेशको ठाउँमा के खाएर बस्यो होला भन्ने चिन्ताले मलाई यो केही खानै मन छैन।
किन यस्तो कुरा गर्नुहुन्छ र आमा? झन् आमालाई वर्ष दिन आउने तिज दर खुवाउँ भनेर कतिजनाका काम अरिअरि दुध चामल लिएर आएर पकाइछु। दाइ नभए पनि म छु त, खानु न। के हेर्नुहुन्छ त, छोरो मान्छे भएपछि घरमा बसेर नहुँदो रहेछ। त्यही पनि हामी गरिबै भए पनि यसो दुःख सुख गरेर यतै काम गरेर बसेकै थियो दाइ। दुनियाँले गरिबको छोरो भन्ने, हेला गर्ने, कुट्ने, नाना थरी चोर दोष लाउने गरे गाउँ ढुक्क भने दुनियाँले मेरो दाइलाई हेपेको सहन सकिन। हामी गरिबहरूलाई पनि गरिब भनेर गाउँलेहरूले नहेपेर उसले जस्तो काम गर्न सक्छ त्यस्तै काम अराएर मान्छेको सम्मान गर्दा भएदेखि म दाइलाई विदेशै पठाउँदैन थियो नि। विदेशमा गएपछि यसरी गाउँलेहरूको हेपाइ दाइले सहनु पर्दैन होला भनेर जान्ने भएर त्यत्रो काजी साहबसँग ऋण लिई लिई विदेशमा पठाएको आमा। अब अहिले मिठो चोखो खान थाले नि, त्यही दाइको याद आउँछ मलाई पनि, तपाईँलाई पनि। केही छैन आमा, अब दाइ विदेश आडे एकचोटि पैसा कमाएर आएपछि म काहीँ पनि पठाउँदिनँ। अनि दुःख भयो नि सुख भयो नि बा आमा दाइ म यहीँ रमाएर बसौँला। अब नरुनु आमा, छोरीले यति दुःख गरेर आमालाई दर खुवाउनलाई यसरी खिर पकाइछु, खुसी भएर खाइदिनु त। यता हेर्नु त, आ गर्नु, खानु आमा।